हेलो साथीहरू, आज हाम्रो बगानमा भेटेको यो फर्सी। फर्सी भेटेको भन्दा नि फर्सी त लागेको छ, जङ्गलमा लागेको छ, टिप्नु सकिँदैन। यो पुरा यस्तो भिरमा लागेको छ, टिप्नु सकिँदैन। बुढाले यो वालको छेउमा लागेको थियो र टिप्नुभयो, किनकि यो टिपेको देखाउन सकिनँ भिडियोमा। आज मा कामाख्या चखेको 5 दिन भयो, चखेर माने कामाख्या माताको 5 दिन भयो चखिनु। आज घर सर सफा गर्नु पर्यो, घर सफा गरेर कपडा सपडा धुनु पर्यो। बुहारीले चाहिँ घर झाडु मारेर घर खोज्दै थियो, मैले चाहिँ त खाना साना बनाउनुमा लागेँ फटाफट फटाफट। छोरा अब ड्युटी जान्छ, छोरालाई रेडी हुन्छ भनेर त्यो भनेर टिपेको चाहिँ भिडियो गर्नु पाएन। यो चाहिँ यत्तिकै जो बुढाले टिपेर लिएर आउनुभयो, मैले यहाँ घरबाट भिडियो गरेर देखाएको छु, बाहिरबाट लिएको होइन। यो फेरि बाहिरबाट लिएको नभन्नु होला, घरकै हो, घरकै अर्ग्यानिक फर्सी हो, अर्ग्यानिक फर्सी हो। त्यही भनेर यो फर्सी चाहिँ ब्रोइलरसँग खानु मिठो हुन्छ भनेर मैले बुढालाई भनेको छु, बुढा ब्रोइलर लिएर आउनु, ब्रोइलरसँग बनाउँछु राति डिनरमा भनेको छु। हुन्छ भन्नुभएको छ, हुन्छ बुढी भन्नुभएको छ बुढाले। अब बेलुका बनाउँछु, हेर्नु होला साथीहरू कस्तो लाग्छ, कस कसको घरमा यस्तो फर्सी लाग्छ, मासुसँग खाएर नखाएर कस्तो लाग्छ, मिठो लाग्छ कि कस्तो लाग्छ। झन् सुकाएको मासुसँग खायो भने झन् मिठो हुन्छ यो फर्सी। हामी त सानैबाट सुकाएको मासुहरूसँग खाइ खाइ हामीलाई त आदत भएको छ, राम्रो लाग्छ। अब हजुरहरूले त सुकाएको मासु खानुहुन्छ कि खानुहुन्न, कोही कोहीले त अब खाएको पनि छैन होला सुकाएको मासु। हामी त सानैबाट खाएर खाएर पुरा पास भएको छु। त्यहाँनिर यो सुकाएको मासुसँग झन् राम्रो हुन्छ। अब मासु यहाँनिर अब कहाँ सुकाउने, जग्गा पनि छैन सुकाउनु। अब यत्तिकै ब्रोइलर ल्याउनु भयो भने चाहिँ यत्तिकै ब्रोइलरमा बनाएर खाने हो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोला।